अत्यन्तै खुसी छु, अहिले बल्ल अलि खुसी भएँ म। करिब 404 जनाको सकुशल उद्धार गरिएको छ। विभिन्न उहाँहरू परिवारसँग सम्पर्कमा आउन सक्नु भएको थिएन, विभिन्न परिवार आफ्ना आफन्तहरू आत्तिनु भएको थियो। अहिले हजुरहरूका परिवारका सदस्यहरू करिब 404 जना सकुशल अवस्थामा सरकारले उद्धार गरेको छ, सम्बन्धित व्यक्तिहरूले उद्धार गर्नुभएको छ, विभिन्न सुरक्षा निकायले उद्धार गरेका 404 जना सकुशल हुनुहुन्छ। अहिले उहाँहरूको नामावली मैले यहाँ सार्वजनिक गरेको छु। यो नाम भन्दा मलाई बेर लाग्छ। 404 जना करिब यो परिवारका मानिसले त हाम्रो मान्छे हरायो भनेर आशा मार्नु भएको थियो होला, पीडामा हुनुहुन्थ्यो होला। पीडा नलिनुहोस्। आज 404 जना सकुशल हुनुहुन्छ। केहीलाई अस्पताल रिफर गरिएको छ, उपचारका लागि पठाइएको छ र प्राय सकुशल हुनुहुन्छ, उहाँहरूलाई राखिएको छ। यति उद्धार गरियो, यसरी उद्धार गरिएको छ। रसुवा बाढीबाट प्रभावित क्षेत्रबाट उद्धार गरिएका व्यक्तिहरूको थप सूची आएको छ। यो चाहिँ गृह मन्त्रालयबाट, यो नेसनल डिजास्टरको पेजबाट पनि यो सार्वजनिक गरिएको छ। वासुदेव आचार्य सिन्धुपाल्चोक निवासी हुनुहुन्छ, लामु तामाङ टिमुरे निवासी, खेम साङ्बु तामाङ टिमुरे निवासी, मिनबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, कुशल मगर सिन्धुपाल्चोक लगायत धेरै नाम छ। यो नाम हेर्दै जानुहोस्, मैले 404 जनाको नाम तपाईँहरूलाई सार्वजनिक गर्नेछु। खुसी हौँ, विपद परेको छ हो, धेरै लासहरू फेला परेका छन्, त्यो पाटोले त मन भक्कानिएकै छ, तर पनि सकुशल भेटिएका खुस खबरले पनि त मानिसलाई थोरै राहत खुसी दिन्छ। यो मैले यसरी हजुरहरूलाई सेयर गर्न चाहेको। खालि नेगेटिभ कुरा, लासै लासको कुराले पनि त आज हामीलाई कति पीडा भइरहेको छ। मैले बारम्बार भनेको छु, सबैलाई बगाएको छैन, धेरै सकुशल हुनुहुन्छ, तर त्यहाँ सम्पर्क नहुन सकेर, त्यहाँ टावर छैन, कुनै टेलिकमको सुविधा छैन, नेटवर्क इन्टरनेट केही पनि नभएको कारणले तपाईँहरूले आफ्ना मान्छेहरूसँग सम्पर्क गर्न सक्नु भएको छैन। त्यो हो वास्तविकता। त्यसकारण त्यहाँबाट धेरै व्यक्तिहरूको अहिले 404 जनालाई उद्धार गरिएको छ। अघि मात्रै पनि मैले धेरै व्यक्तिहरूको सार्वजनिक गरेको छु, अरू पनि सार्वजनिक भएको छ। धेरै व्यक्तित्वहरू सकुशल पनि फेला परेको घटना तपाईँहरूलाई सम्प्रेषण गर्छु। त्यसमा केही शवहरू फेला परिरहेका छन् विभिन्न ठाउँमा। ती शवहरूको पहिचानका लागि सम्बन्धित प्रशासनले त्यहाँ त्यही फेला परेका जिल्लाका अस्पताल शवगृहहरूमा कता हुन्छ व्यवस्थापन गर्ने प्रक्रिया छ। चितवनमा एउटा शव पहिचानका लागि एउटा ठाउँ नै बनाएर कार्य हुँदैछ र अन्यत्र पनि यसतर्फ सम्बन्धित निकायले कर्म गरि नै रहनु भएको छ। तर यो बिचमा पनि भेटिएका यस्ता खुसीहरूले हामीलाई उत्साह ऊर्जा दिन्छ। एकचोटि यो नाम सर्र हेर्नुहोस् त, कतै आफ्ना तपाईँहरूको मान्छे हुनुहुन्छ कि? हेर्नुहोस्, यो नाम हेर्नुहोस्, नआत्तिनुहोस्। हामी तपाईँहरूलाई साथ दिन्छौँ, एउटा नागरिक स्तरबाट सहयोग गर्छौँ, हामी हजुरहरूका लागि छौँ। बस आत्तिने होइन, जे नहुनु भइसक्यो, अब यसलाई हामीले सामना गर्नुपर्नेछ। हो, सब भेटिएकाहरूलाई परिवारसँग पहिचान गराउने प्रयत्न गरौँ। कोही अल्पत्र व्यवहारिसी सब भेटिएकाहरूलाई प्रहरीलाई खबर गरेर त्यहाँ ल्याउने, शवगृहसम्म ल्याउने प्रयत्न गरौँ। घाइतेहरूलाई उपचारको लागि प्रयत्न गरौँ। खानपिनमा रासनमा असुविधा भएकाहरूलाई त्योतर्फ सहयोग गरौँ। कसरी हुन्छ नागरिक स्तरबाट सहजीकरण गरौँ र फेला पर्नुहुने, नयाँ जीवन पाउनुहुने उहाँहरू सबैलाई बधाई। उहाँहरूको परिवारमा खुसी फर्किएको छ। कति मृतक फेला पर्नु भएको छ, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना, भेटिएकाहरूप्रति बधाई, नयाँ जीवन पाउनु भएकोमा।